रोचक बन्दै बाजुराको निर्वाचन, कंग्रेसलाई पुरानो किल्ला जोगाउने आपत, एमालेलाई विद्रोही भेल रोक्ने चुनौती। वर्षौंदेखि विकासको आश्वासनमा अल्झिएका बाजुरेली मतदातालाई अपेक्षाको घन्टी र आश्वासनको बोझ। प्रकाश शाहको बहिर्गमन र रासोपाको उदयले बाजुरामा एमालेलाई सबैभन्दा ठुलो धक्का। बाजुराका भिरपाखा र कन्दराहरूमा अहिले फेरि चुनावको राप पसेको छ। माघ महिनाको चिसो हावाको प्रवाह नगरी राजनैतिक दलका झण्डा र उम्मेद्वारका स्वरहरू गाउँ बस्तीमा गुन्जिरहेका छन्। बाजुरा यो एउटा यस्तो जिल्ला हो, नेपाली राजनीतिको एउटा ऐना नै प्रस्तुत गर्छ, जहाँ लोकतन्त्रको सुन्दरता र विकृति दुवै सँगसँगै प्रतिबिम्बित हुने गर्छन्। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा बाजुराको आकाशमा पुरानै बादलहरू मडारिएका छैनन्, बरु केही नयाँ बिजुली चम्किने सङ्केतहरू पनि देखिएका छन्। जितेर गएपछि फर्केर नहेर्ने नेताहरूको पुरानो बानीले यसपटक मतदातालाई निकै सचेत बनाएको छ। बाजुराले सधैँ विकासको नाममा आश्वासन मात्रै पायो, तर सडक, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकताहरू अझै पनि भिरकै चेपमा अड्किएका छन्। यसपटकको चुनावी मैदानमा 8 जना उम्मेद्वारहरू छन्, जो आफ्नै दाबी र एजेन्डाका साथ मतदाताको दैलो कुरिरहेका छन्। तर बाजुराको इतिहासले यहाँको प्रतिस्पर्धा सधैँ दुईवटा पहाडका दुईवटा विशाल रुख जस्ता कङ्ग्रेस र एमालेकै बीचमा हुने गरेको छ। 2048 सालदेखि 2079 सम्मका सबै निर्वाचनलाई फर्केर हेर्दा यहाँ कहिले कङ्ग्रेसको पल्ला भारी भएको छ त कहिले एमालेको। कहिले बद्रीप्रसाद पाण्डेको जितमा उत्सव मनाइयो त कहिले लालबहादुर थापा वा कर्णबहादुर थापाहरूले विजयको अबिर दले। तर यसपटकको समीकरण विगतको भन्दा निकै जटिल र पेचिलो बनेको छ। नेपाली कङ्ग्रेसका 60 वर्षीय परिपक्व नेता जनकराज गिरी यसपटक मैदानमा छन्। कङ्ग्रेसको पुरानो विरासत र कार्यकर्ताको बाक्लो उपस्थिति उनको मुख्य शक्ति हो। अघिल्लो निर्वाचनमा गठबन्धनका उम्मेद्वार बद्रीप्रसाद पाण्डेले 31,000 भन्दा बढी मत ल्याएर विजयी भए। तर कङ्ग्रेसले यसपटक आफ्नै तागतमा उभिनुपर्ने चुनौती छ। माओवादी र एकीकृत समाजवादीको मत यसपटक कङ्ग्रेसको डालोमा सित्तैमा खस्ने छैन, जसले गर्दा गिरीलाई अघिल्लो पटकको त्यो विजयको उचाइ भेट्न निकै कठिन हुनेछ। उता एमालेका 58 वर्षीय लालबहादुर थापा आफ्नो गुमेको साख फर्काउन रात दिन नभनी खटिएका छन्। एमालेको सङ्गठन बाजुरामा सधैँ बलियो मानिन्छ, तर यसपटक एमालेको घरभित्रबाट एउटा ठुलो चिरा बाहिर निस्किएको छ। एमालेका पूर्व केन्द्रीय सदस्य तथा पूर्व सुदूरपश्चिम प्रदेशका मन्त्री प्रकाश शाहले पार्टी परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनु एमालेका लागि सबैभन्दा ठुलो टाउको दुखाइ बनेको छ। शाह एउटा यस्तो नाम हो जसले बाजुराको प्रदेश राजधानीमा आफ्नो दह्रो पकड बनाएका थिए। उनले काट्ने हरेक भोटले प्रत्यक्ष रूपमा लालबहादुर थापाको विजयको बाटोमा अवरोध खडा गर्ने निश्चित छ। प्रकाश शाहले एमालेको मर्म र सङ्गठन दुवै बुझेका छन्, त्यसैले उनको उम्मेदवारीले एमालेको भोट ब्याङ्कमा ठुलो धक्का लाग्ने अनुमान गर्न सकिन्छ। तर बाजुरामा यसपटक पुराना शेरहरू मात्रै छैनन्, नयाँ र विद्रोही स्वरहरू पनि उत्तिकै प्रखर छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 33 वर्षीय युवा हेमराज थापाको प्रवेशले चुनावी माहौललाई थप रोचक बनाएको छ। सुदूरपश्चिमको आवाजलाई केन्द्रसम्म पुर्याउने अभियानमा लागेका हेमराज युवा पुस्तामाझ लोकप्रिय छन्। हिजोसम्म कङ्ग्रेस र एमालेमा मात्रै सीमित भएका नयाँ मतदाताहरू अहिले घन्टीको आवाजमा लोभिन थालेका छन्। यससँगै प्रगतिशील लोकतान्त्रिक पार्टीका दीपक डीसीको उम्मेदवारीले माओवादीको परम्परागत मतमा धावा बोलेको छ। राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका र विद्यार्थी राजनीतिबाट खरिएका डीसीले भुइँ मान्छेको कुरा गरिरहँदा माओवादीका उम्मेद्वार भूपेन्द्र विक लुहारलाई आफ्नो मत सुरक्षित गर्न हम्मे हम्मे परेको छ। बाजुराको निर्वाचन इतिहास केवल मत र परिणामको मात्रै कथा होइन, यो कहिलेकाहीँ झडप र अशान्तिको साक्षी पनि बन्ने गर्छ। 2079को निर्वाचनमा भूत कब्जा र झडपका कारण दुई युवाको मृत्यु पनि भयो। त्यो घाउ अझै सेलाएको छैन। त्यसैले यसपटक बाजुरेली मतदाताहरू सामान्य रूपमा शान्त वातावरणमा चुनाव होस् भन्ने चाहन्छन्। उनीहरू चाहन्छन् कि यसपटकको मतले कसैको ज्यान नलियोस्, बरु बाजुराको विकासका लागि नयाँ जीवनको ढोका खुलोस्।
बाजुराका मतदाताहरू अहिले टोल टोलमा सल्लाह गरिरहेका छन्। यो एउटा यस्तो जिल्ला हो जहाँ व्यक्तिगत निर्णयभन्दा पनि सामुदायिक निर्णय चुनावी नतिजा बदल्ने सामर्थ्य राख्छ। 73 वर्षीय केशरबहादुर शाहीदेखि 30 वर्षीय स्वतन्त्र उम्मेद्वार उपेन्द्र विक्रम शाहीसम्मको यो भिडमा मतदाताले कसलाई रोज्नेछन् भन्ने कुरा अझै गर्वमै छ। के परम्परागत शक्तिको दबदबा कायम रहला के नयाँ र विद्रोही शक्तिले बाजुराको पुरानो राजनैतिक किल्ला भत्काउला? समग्रमा बाजुराको यो निर्वाचन एउटा ठुलो राजनैतिक परीक्षण हो। यहाँ एकातिर विरासत जगाउने चुनौती छ भने अर्कोतिर नयाँ विकल्प स्थापित गर्ने सपना। एमाले र कङ्ग्रेसको पुराना शत्रुतापूर्ण प्रतिस्पर्धाका बीचमा नयाँ दलहरू र आफ्नै विद्रोही नेताहरूले उब्जाएको चुनौतीले बाजुराको नतिजालाई निकै रोचक मोडमा पुर्याइदिएको छ। अब कसको पक्षमा लाल र कसको पक्षमा निलो अबिर पर्छ त्यो त मतदाताको मतले नै तय गर्नेछ।